नमस्कार, सदाबहार खबरमा यहाँलाई स्वागत छ। उपस्थित छु म सुनिता विश्वकर्मा। सुरु गरौँ अहिलेसम्मको मुख्य मुख्य खबरबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरिएको छ। सिंहदरबारमा बिहिबार बसेको राप्रपा सांसदीय दलको बैठकले प्रचण्डको विश्वासको मतको विपक्षमा उभिने निर्णय गरेको राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जानकारी दिनुभयो। अहिले कांग्रेस एमाले नयाँ गठबन्धनमा सामेल हुने नहुने विषयमा भने कुनै निर्णय नगरेको उहाँले बताउनुभयो। नेपाल निर्माण व्यवसाय महासंघले असार मसान्तसम्म पनि आफूहरूको भुक्तानी नभए निर्णायक संघर्ष गर्ने चेतावनी दिएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले आर्थिक वर्ष समाप्त हुँदै लाग्दा पनि व्यवसायीहरूको अरबौं रकम भुक्तानी हुन बाँकी रहेकाले रकमान्तरण गरी अहिलेसम्मको बाँकी रकम असार मसान्तभित्र भुक्तानी गर्न सरकारसँग माग गरेको हो। आफूहरूको समस्या समाधान नभए निर्णायक संघर्ष गर्न बाध्य हुने महासंघले चेतावनी दिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफू मन्त्री नबन्ने प्रश्न पार्नु भएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले आफू पार्टीकै काममा व्यस्त रहेकाले सरकारमा नजाने बताउनु भएको हो। उहाँले संविधान संशोधन कुनै एक दलले चाहेर मात्र नहुने भन्दै सबै दलको सहमतिमा मात्रै सम्बोधन संशोधन गर्न सकिने प्रश्न पार्नुभयो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से परिसूचक 29.21 अङ्कले उकालो लागेर 2204.61मा पुगेको छ। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 5.90 अङ्कले उकालो लागेर 391.66मा पुगेको छ। घरेलु मैदानमा हुने साफ U20 च्याम्पियनसिपको खेल तालिका परिवर्तन भएको छ। च्याम्पियनसिपका लागि पाकिस्तानले नाम फिर्ता लिएपछि दक्षिण एसियाली फुटबल महासंघले बिहिबार नयाँ खेल तालिका सार्वजनिक गरेको हो। नयाँ खेल तालिका अनुसार च्याम्पियनसिपको उद्घाटन खेलमा घरेलु टोली नेपाल र श्रीलङ्का भिड्नेछन्। नयाँ खेल तालिका अनुसार च्याम्पियनसिपको उद्घाटन खेलमा घरेलु टोली नेपाल र श्रीलङ्का भिड्नेछन्। दोस्रो खेलमा भुटान र भारत खेल्नेछन्। समूह चरणको दोस्रो खेलमा नेपालले बंगलादेश विरुद्ध खेल्नेछन्। च्याम्पियनसिपको समूह एमा नेपाल, बंगलादेश र श्रीलङ्का छन्। च्याम्पियनसिप त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा अगस्त 18 देखि 28 सम्म हुनेछ। तपाईलाई हामीले गरेको अपडेट कस्तो लाग्यो? यस्तै यस्तै ताजा अपडेटको लागि हामीसँग जोडिनुहोला।